प्रेम र युद्ध केही मानेमा उस्तै हो, दुवैमा चाहिने एउटै चिज हो, हिम्मत। याम त थाहा दिएरै बदलिन्छ नि, मान्छे त अक्सर पत्तै नदिई बदलिन्छ। अचम्म, जब जब मानिस प्रेमबाट निराश हुन्छ तब तब उसलाई परिवार चाहिन्छ, साथी चाहिन्छ। जतिचोटि बिग्रियो सम्बन्ध फेरि बन्छ भन्ने आश गर्नुले पनि बाँच्नुको एउटा मिठो बहाना दिन्छ। मान्छेको अतीत न संविधानको धारा हो न अप्रकाशित पुस्तकको पाण्डुलिपि जसलाई संशोधन गर्न सकिन्छ। कसैका प्रेम इतिहास हुन्छन् अनि कसैका प्रेम उपहास हुन्छन्। दयामा बाँच्नु भनेको आफ्नै उपरको घात हो। वास्तविक जीवन त्यही मान्छेले बाँचेको हुन्छ जो उक्लिएपछि ओर्लेको पनि हुन्छ र फेरि उक्लिएको हुन्छ। समथर भागमा मात्र हिँड्नु जीवन होइन। हरेक मान्छेको जीवनमा घुम्ती आउँछन्। मोडिन जाने भने बाटो भेटिन्छ, सिधै हिँड्यो भने ठोकिन्छ। लडेपछि नै हो मान्छेले उठ्न सिक्ने, गिरेपछि नै हो सम्हालिन जानिने। उदासी यस्तो चिज हो जो एकजनाको अनुहारमा मात्रै देखिए पनि वरपरको माहौलमा फैलिन बेर लाग्दैन। प्रेम यस्तो चिज हो जो आफ्नै मुटुले गरे पनि नियन्त्रण अरूले गर्दो रहेछ। मनमा कसैको नाम लेखेर मात्र नहुँदो रहेछ, भाग्यमै लेखिनुपर्ने रहेछ। मेरो भाग्य सानो रहेछ, ऊ अट्ने ठाउँ नै पुगेन। समयले अनगिन्ती घाउ दिएर जान्छ। फरक यति हो, कुनै घाउको मलम हुन्छ अनि कुनै घाउ सहने चलन हुन्छ।